हिरो एक्सट्रिममा चाहिँ के प्रब्लम थियो भने पहिला तपाईँको गियर अड्किने एकदमै प्रब्लम थियो होइन।
एम्बुलेन्स होइन, पुलिसले बोलाउनु पर्छ क्या।
पुलिस बोलाउनु पर्छ। यो यहाँको गार्ड रहेछ, स्टाफ रहेछ, मतलब ऱ्यान्डम भनेको।
एम्बुलेन्स बोलाउने होइन नि, पुलिसले बोलाउने हो, तिनीहरूलाई लाने हो।
त्यहाँबाट मोबिल पनि अर्को हाल्दा रहेछ अरे, अर्को मोडलको, यो जुन स्प्लेन्डर कि केमा हाल्ने मोबिल हाल्दा रहेछ अरे। अब यो त अब तपाईँहरूले खै कसरी मिलाउनुहुन्छ यसलाई भन्ने कुरो कै हो।
फिक्स रेट भन्दिनँ, दुःख पाइयो क्या तपाईँको यो धेरै भइसक्यो। मैले तपाईँको त्यो म्यानेजर कि कसलाई पनि भनेको थिएँ होइन।
यसको मोबिल त घटा छैन नै। हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ अलिकति छुट्टै टाइपको भ्लग चाहिँ हाल्नु पऱ्यो भनेर सोच आयो आज मलाई। कस्तो टाइपको भन्दाखेरि चाहिँ अहिले मैले यो हिरो एक्सट्रिम किनेको चाहिँ लगभग लगभग 1 इयर पुग्न लाग्यो होइन। धेरैजना मान्छेहरूले चाहिँ मलाई, धेरैजनाले चाहिँ मलाई इन्स्टामा टिकटकमा सोधिराख्नुहुन्छ यताउता अलिअलि सानोतिनो कुराहरू होइन। कस्तो कुरा भनेदेखि अब बुझ्न इच्छा हुन्छ नि त मान्छेलाई। अब जस्तो कतिले सोचेर बसिरह होला यो बाइक किन्ने, बाइकको बारेमा रिसर्च गर्छ मान्छेले, पावर पर्फर्मेन्सदेखि लिएर होइन, इभन कस्टिङहरू होइन, यताउता सामानहरू कस्तो के कस्तो पाउँछ बाइकको भनेर बुझ्न खोज्छ नि त मान्छेले होइन। त्यही भएर चाहिँ आज मैले बनाउन खोजेको भनेको चाहिँ आज मेरो बाइक चाहिँ सर्भिस डेट कटिसकेको छ है। आज सर्भिस गर्न जान लागेको म चाहिँ। आज चाहिँ तपाईँहरूलाई म क्लियरली यहाँनिर भिडियो बनाएर नै अपलोड गरौँ भनेर सोचिरहेको छु कि हेरौँ आजको सर्भिसिङ कस्तो हुन्छ, सर्भिस कस्ट कतिको निक्लिन्छ। प्लस अर्को कुरो भनेको मेरो यो बाइकमा अगाडिपट्टिको फ्रन्ट मड गार्ड चाहिँ भाँचिएको छ होइन, फुटेको छ। यो जुन क्र्यास गार्डले गर्दा टच भएर चाहिँ फुटेको छ होइन। मैले मगाएको धेरै नै भइसक्यो हिरोमा चाहिँ, जहिले पनि अलिकति रेस्पोन्स चाहिँ खासै राम्रो पाइरहेको छैन। रेस्पोन्स भन्दा नि हस् हस् हुन्छ सर मात्रै भन्ने, सामानहरू चाहिँ मतलबै नगरिदिने क्या। मैले भनेको पहिला पनि एउटा के सामान मगाउँदा त्यस्तै भयो है। यो हिरो एक्सट्रिममा चाहिँ के प्रब्लम थियो भने पहिला तपाईँको गियर अड्किने एकदमै प्रब्लम थियो होइन। अनि यो बाइकको गियर ड्रम नै चेन्ज गर्नुपर्छ सबै बाइकहरूमा, फ्री अफ कस्ट चेन्ज गरिदिन्छ कम्पनीले भनेर बाइक किनेको लगभग म त किनेको दिन भोलिपल्ट पर्सिपल्टै कम्प्लेन गरे हो नि त यो कुरो त। उनीहरूले भनेर लास्टमा 6 महिना 7 महिनापछि बल्ल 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 रिक्वेस्ट गर्दा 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 भन्दा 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 चाहिँ चेन्ज गरिदियो, तैपनि प्रब्लम चाहिँ कम्प्लिटली सल्भ भएन। हिरो एक्सट्रिमको मेन प्रब्लम गियर अड्किने है। बिच बाटोमा फुत्त तपाईँले हिँड्दा हिँड्दै ब्रेक हान्नु पऱ्यो भने तपाईँले गियर डाउन गर्न गाह्रो पर्छ, कहिलेकाहीँ अड्केको अड्के हुन्छ है। आजभोलि त 5 गियर पनि कम्प्लिटली देखाउँदैन कहिलेकाहीँ। यो प्रब्लम चाहिँ मैले फेस गरिरहेको छु एक्सट्रिममा। यो प्रब्लमहरू के के छ होइन, राम्रो कुराहरू के के छ भनेर यसो छुट्टै म एउटा भिडियो पनि बनाउने छु। यो भिडियोमा कतिको रेस्पोन्स आउँछ भनेर चाहिँ हेर्न बाँकी छ है। हेरौँ, अब तपाईँहरूले राम्रै रेस्पोन्स दिनुभयो भनेदेखि त्यसमा पनि म भिडियो बनाउँछु। त्यही हो। अब अहिले चाहिँ म लगभग बिहानको 10 बज्यो, म पुग्नुपर्ने अगाडि नै हो होइन, अघि नै पुग्नुपर्ने हो, तर अलिक ढिला नै भइसकेको छ। किनभने अलरेडी नै तपाईँको हिरो नक्सालमा त तपाईँको धेरै नै प्याक हुन्छ नि त, अलरेडी नै धेरै प्याक भइरहेको हुन्छ त्यो सर्भिस गर्ने मान्छेहरूको लागि। अब म जाँदाखेरि लगभग लगभग प्याकै भइसकेको हुन्छ होला, अन्तिम अन्तिममा पुग्छ कि अथवा भ्याएन भने त तनावै हुन्छ है। सो त्यही हो, फटाफट नक्सालतिर पुगौँ। सोरुम चाहिँ तपाईँहरूलाई थाहा नै छ होला, विशाल नगर भाटभटेनी अपोजिटमा छ, अपोजिटमा। सो त्यही हो, अब एकचोटि सोरुम पुगेर क्यामेरालाई अन गरौँ है त। सो फाइनल्ली म चाहिँ आइपुगेँ हिरो नक्साल। सो नक्साल सोरुम चाहिँ यही हो। कतिको प्याक छ थाहा छैन मलाई। दाजु छोड्नु त के हो आज प्याकै छैन कि मान्छे नै के आज सर्भिस छैन? सर्भिसमा ए हुन्छ हुन्छ ल। यो चाबी चाहिँ यहीँ छोड्नुपर्ने हुन्छ मैले। 45 59। हजुर, कतिवटा पुग्यो? 16 हो।
यो मैले
हो।
टोकन नम्बर कति हो?
16।
2 नम्बर हो।
यसमा मैले मोबिल चाहिँ चेन्ज गरिसकेको छु होइन। यो चरीकोटमा गरे हो, हिरोकै उसमा मलाई यहाँबाट नम्बर दिनुभएको थियो, हिरोकै वर्कसपमा गरे हो चरीकोटमा।
कहाँ गर्नुभएको?
बिल र जब कार्डको फोटो पनि छ मसँग। खासमा यहाँ मैले सोधेको थिएँ पछि यो भर्नु चाहिँ नपर्ने थियो अरे, तर जे होस् यतिमा चेन्ज गरे हो, वहीँको मान्छेले लेखा हो।
कसले लेख्यो तपाईँलाई? अनि त्यो लेख्नै मिल्दैन उनीहरूले।
खै अब थाहा रहन्छ उनीहरूलाई, पछि नलेख्नु भनेर फोन गरेर आदि सोधेको नि, आदिमा बन्द गरेर हो क्या। अब तपाईँहरूको स्टाफलाई उता थाहा रहन्छ, भनेको थिएन कि राम्रोसँग के हो। मोबिल चाहिँ चेन्ज भइसक्यो, जो सर्भिस मात्रै गर्नु पऱ्यो अब।
यो बिल राखिराख्नु सर, बुझ्नुभयो नि, मोबिल चेन्ज गरेको यो पछि हजुरलाई काम लाग्छ।
हजुर, पछि काम लाग्छ।
मतलब मोबिल फेरेको देखाउनु पर्यो नि त हजुरले रेकर्ड।
तपाईँले अब अहिले यहाँ मेन्सन गर्नुहुन्न यसलाई, यो बिल त यो कसले गर्ने हो त यो?
त्यो कहाँ हामीले गर्नै मिल्दैन नि हजुर।
होइन, यो बिल त अब कता पुग्ला पुग्ला नि।
मोबिल मात्र मेन्सनै गर्न मिल्दैन योमा,
तपाईँले यस्तो हो, तपाईँले अब वारेन्टीमै ऊ यो स्ट्याम्प लगाएपछि त अनि यो यसको फरक नपर्ला नि त होइन?
फरक पर्छ नि सर। अब अहिले हजुरले अब यहाँ अहिले त मोबिल फेर्नुहुन्न हजुरले, मलाई त यहाँ नो भनेर लेख्नुपर्छ, यहाँ यस यस भनेर छ नि त, यहाँ नो भनेर लेख्नुपर्छ मलाई।
पर्दैन।
अब नो भनेर लेखेपछि त एकैचोटि त मोबिल हजुरले बिचमा फेर्नु भएको छ भने यो त रेकर्ड हजुरको छ, त्यो त रेकर्ड त देखाउनु पऱ्यो पछि, यदि वारेन्टी पऱ्यो भने।
हजुर,
त्यही भएर
होइन अब यस्तो हो नि त, यो त तपाईँकै उसमा गरे हो नि त, मैले हिरोकै उसमा गरे हो नि त।
त्यो त गरेको हो, गर्नुभएको छ माने होइन सर, तर हामीले के गर्न मिल्दैन,
अनि यदि पछि बाइचान्स पछि ल बिल हरायो भने के गर्ने फेरि? बिल त यत्रो
त्यो त भित्र राखिहाल्नु।
सानो बिल हुन्छ, हराउँछ नि त।
कलर कुन हो?
हजुर, ब्ल्याक।
कलर होइन किलोमिटर
किलोमिटर एकछिन ल, किलोमिटर कति कुदेको थियो भने 45 59, 45 59, 45 59,
हजुर 45।
59।
यो त हजुरले स्प्लेन्डर गाडीको मोबिल हुन्छ नि, त्यो हालिदिएको छ हजुरको।
अनि यसको कम्प्लेन मैले कहाँ गर्ने त अब यसलाई? यसको कम्प्लेन मैले कहाँ गर्ने?
त्यो कम्प्लेन यहाँ गरेर त भयो,
मैले वर्कसपमा गरेँ होइन नि त, मैले त हिरोकै अथोराइज उसमा गरेँ हो नि त होइन।
उनीहरूसँग मोबिलै हुँदैन, जुन मोबिल हाल्नुपर्ने हो नि मोबिलै राख्दैन।
त्यो त राख छैन भने त उनीहरूको गल्ती हो नि त होइन, त्यो त हिरोको गल्ती हो नि त होइन। यो मोबिल हाल्यो यो कता भयो?
हजुरको किलोमिटर यति मात्र कुदेछ,
यो हाल्यो,
यति मात्र चेन्ज ए मोबिल होइन। सर्भिसहरू केही प्रब्लमहरू छ
प्रब्लम धेरै छ नि।
भन्नु त,
मेन प्रब्लम त गियरको अस्ति त्यो ड्रम स्रम के के चेन्ज गरेको थियो वारेन्टीमा, त्यो सल्भै भइसकेको छैन।
अहिले भन्नु न के प्रब्लम छ।
त्यही त गियरको प्रब्लम छ। अनि अर्को भनेको ब्रेक सुहरू गयो जस्तो लाग्यो, ब्रेकको प्रब्लम छ। एकचोटि यसो बेरिङ पनि चेक गरिदिनु भन्नु ल, कन बेरिङ माइलेज एकदम घटिरहेछ, यो टायर प्रेसर पनि चेक गरिदिनु भन्नु। अनि फेरि त्यसपछि मैले कहाँ गएर बुझ्न मिल्छ यसलाई? त्यहाँ हुनुहुन्छ स्टाफ यहाँ,
अशोक सर हुनुहुन्छ भित्र?
यहाँभित्र उहाँ हुनुहुन्छ।
अशोक सर भित्र वर्कसपमा हुनुहुन्छ।
यो हेलमेट हो
हजुर हुनुहुन्छ।
यो मैले लाने कि के हो
लानु।
यस्तो? मलाई त्यहाँभित्र जानुपर्ने एकछिन। एक्सक्युज मी सर, यो छ नि, मैले अस्ति यो एक्सट्रिममा त्यो चरीकोटमा चाहिँ रहेछ हाम्रो हिरोको यो वर्कसप रहेछ होइन, त्यहाँ चेन्ज गरेको थिएँ। अब यो उहाँले भन्नुहुन्छ यो मोबिल, अब उहाँलाई त मैले त अब हामीलाई त खासै थाहा हुँदैन नि त, त्यहाँनिर मैले भन्दाखेरि मोबिल ल्यायो भन्नुभयो, उहाँले अर्कै मोबिल हाल्यो भन्नुहुन्छ यहाँ फेरि। अनि फेरि यहाँ यसले गर्दाखेरि तपाईँको वारेन्टी क्लेममा यहाँ जस्तो अब मलाई यो बिल हरायो भनेदेखि फेरि पछि समस्या हुन्छ भन्नुहुन्छ, फेरि बिल त अब भर हुँदैन नि त, हराउन पनि सक्छ, जे हुनसक्छ।
भएछ। फेरि के भयो भन्नुभयो यसले?
चरीकोटमा चेन्ज गरेँ मैले, हिरोकै उसमा यहीँबाट नम्बर लिएरै हिरोको अथोराइज वर्कसपमै चेन्ज गरेको। त्यहाँबाट मोबिल पनि अर्को हाल्दा रहेछ अरे, अर्को मोडलको, यो जुन स्प्लेन्डर कि केमा हाल्ने मोबिल हाल्दा रहेछ अरे। अब यो त अब तपाईँहरूले खै कसरी मिलाउनुहुन्छ यसलाई भन्ने कुरो क्या यो।
10 मिनट छ तपाईँको।
अब फेरि प्लस के गर्दछ भने यहाँ यो उनीहरूलाई आइडिया पनि नभए है के हो, यहाँ भर्नु नपर्ने रहेछ, त्यो पनि भरेछ कि। पछि मैले फोन गरेर यहाँ सोद्धाखेरि चाहिँ भर्नु पर्दैन भनेर आधीमै रोक्यो।
हेडलाइटको स्टकै छैन।
अब आइडिया नभयो कि तिनीहरूलाई के भयो, अब यसले गर्दा के प्रब्लम हुन्छ मलाई, अब यो मोबिल त गलत हाल्दैछ
तुरुन्तै गराउनु है, तुरुन्तै।
गलत होइन, मोबिल यही हो, केही फरक
भने मतलब यही मोडलको मलाई 3000 कुद्दैन होला नि त योले।
कुद्छ त्यसले पनि।
उहाँले फेरि 2500 भन्नुहुन्छ, समस्या भयो भने त मलाई हुन्छ फेरि पछि।
होइन। यस्तो हो, सुन्नु, तपाईँको यो 125मा हाल्ने मोबिल यही लेभलको हो, यो 900 ml हालिदिएको हो तपाईँलाई होइन, 900 ml हालिदिएको हो, मोबिल यही हो, केही फरक पर्दैन।
हजुर हजुर
मोबिलले तपाईँलाई समस्या छैन, ठिक छ।
हजुर
अब तपाईँको बाँकी रहेको कुरा के हो, सर्भिसको
हजुर।
अरू के भयो तपाईँको समस्या? मोबिल केही फरक पर्दैन मोबिलले।
जस्तो इन्जिन ओइल उहाँले यो नो लेख्नु भएको छ, अब अहिले यो त खासमा अनि यो यसले गर्दा समस्या होला भन्ने कि मैले पछि।
यो आज के छ, आज
आज त अब अस्ति चेन्ज गरेँ हो क्या, यो आजको हो, यो मोबिल चेन्ज गरेर 4-5 दिन भयो कि।
कहिलेको यो आज 4-5 दिन, 10/4 छ,
त्यसमा अलिकति टपअप मात्रै गराएपछि केही फरक पर्दैन हो यसले।
त्यही त 10/4 छ तपाईँले हेर्नु त यहाँ डेट 10/4 भने 4 गते भनेको अस्ति होइन,
4 गते।
अस्ति 4 बजी राखेको हो।
केही फरक पर्दैन अहिले,
अनि यो बिल हरायो भने प्रब्लम हुन्छ भन्ने कुरो, फरक पर्दैन।
फरक पर्दैन, केही फरक पर्दैन। तपाईँको रेकर्ड छँदैछ, के फरक पर्यो? तपाईँले मोबाइल टपअप गर्नुभएको छ, सर्भिस डेट तपाईँको 11 11 12 1 ठिकै छ होइन, केही फरक परेन,
हजुर
यस्तो देखाउन खोजिदिनु त यो।
त्यही त, इन फ्युचरमा चाहिँ तपाईँको मोबिल त्यो दिन त्यतिखेर चेन्ज गरेर रहन्छ, तपाईँले कहाँ चेन्ज गरेको थियो बाहिर गएर भने फेरि वारेन्टी ऊ हुन्छ भन्ने कुरा होला भन्ने कुरो।
पर्दैन। तपाईँले यहाँ नो गर्नुभयो, केही फरक पर्दैन।
जस्तो यहाँ के रहेछ होला, यहाँ छ होला, हेर्नु एकछिन,
कति किलोमिटर गर्नुभएको थियो चेन्ज?
42 18
42 18मा। हुन्छ हुन्छ, हस् हस् हस्,
तपाईँको एक्ज्याक्ट एक्ज्याक्टै 3000 कुदाउनु तपाईँले त्यस्तो कुदाउनु हुन्न होला, केही स्पेस त राख्नुहुन्छ होला नि, त्यही भएर अब 3000 कुदारमा त
परेन हस्। हजुर हजुर, यो पालि चाहिँ त्यस्तै झन्डै झन्डै लगभग त्यस्तै भइदियो कि, त्यही भएर हतार मोबिल चेन्ज गरिदिइहालेँ कि।
त्यही त।
एक्सक्युज मी, मैले तपाईँलाई अस्ति कल गरेको थिएँ होइन, त्यो हिरो एक्सट्रिमको चाहिँ मडगार्डको लागि कालो कलर, त्यसको के भयो कुरो? अहिले फिक्सै हो? फिक्स रेट भनिदिनु न, दुःख पाइयो कि तपाईँको यो
मलाई त्यो बेला मेसेज गर्नु भएको थियो, मैले सरलाई पनि भनेको थिएँ।
धेरै भइसक्यो। मैले तपाईँको त्यो म्यानेजर कि कसलाई पनि भनेको थिएँ होइन, उहाँले मलाई नम्बर एउटा दिनुभएको थियो, मैले कल चाहिँ गरेको छैन होइन।
मैले तपाईँले सरलाई पनि मेसेज गरेको थिएँ, थाहा छ सरलाई जस्तो छ त्यस्तै तपाईँ भइहाल्छ सर, उहाँले मलाई कन्फर्म गर्नुभएको अनि मलाई होइन, अनि मैले सरलाई सोधेको थिएँ। अब आइतबार सोमबार प्लग साबुन इन्डियाबाट झर्दैछ म
यस्तो भयो कि तपाईँको त्यो मडगार्ड अब झिकेर हिँड्यो भने ट्राफिकले तनाव गर्यो, मडगार्ड राखेर हिँड्यो भने त्यो भाँचिया छ अनि ड्याङ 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 आवाज आएर तनाव भयो क्या, त्यो लिएर हिँड्ने बेइज्जत भइसक्यो क्या त्यो, त्यही भएर समस्या भयो।
गएको त बुझिहालेँ त्यसलाई।
मलाई बरु सोधेर तपाईँले फिक्स रेट दिनुभयो भने म आनन्द भएर बस्थेँ।
त्यो त
यो कहिले कहिले त आफूलाई तनाव यो फोन गर्दा गर्दा।
हप्ताभित्र आइपुग्छ, एक हप्ता एक हप्ता लाग्छ अरे, एक हप्ता लाग्छ।
बुझिनँ, एक हप्तामा चाहिँ आउँछ, सरी आउँछ हो?
आउँछ आउँछ, एक हप्ताबाट आएर के गर्नु पनि भाइको नम्बर मसँग छ है,
वाट्सएपमै रिप्लाई गरे नि हुन्छ है, वाट्सएपमै रिप्लाई गरिदिनु है।
ए हुन्छ भाइ, हुन्छ, मैले त्यो देखाएँ। ल हुन्छ भाइ, हुन्छ।
हस्,
2 hours later.
के यहाँ लडाइँ के हो?
अरे त यहाँ स्कुटरबाट झ्याप्पै त्यहाँनिर त्यसलाई उ गर्दा तपाईँको पानी। एकछिन एकछिन त्यतिकै बस्नु तपाईँ। पानी आउँदैछ, खाने पानी क्या।
ओहो
त्यो नाकको पनि उ गर्नु त, नाकमा पनि ब्लडै ब्लड छ दाइ, त्यसले टिस्युले गर्नु त। ल उठ्नु, यता आउनु, यता हात ल्याउनु, पर्खिनु पर्खिनु, त्यहीँ बस्नु तपाईँ, ठ्याक यसरी बस्नु त। सबै यहाँ रगतै रगत छ यहाँबाट।
कता पुरै काटेछ, पुरै आम्मामा सबै काटेन।
पुरै यति गरेछ यार, अहिले हामीलाई बेकार हुन्छ।
ठुलो घाउ आखा, ठुलो घाउ
यति गरेछ पुरै। तपाईँहरूको गाडी होइन?
गाड हो।
यो त पुरै यति यति गरेछ पुरै यार।
उसले लडेर लगेर के भन्थ्यो कि
कसले पिटेको? बेर पिट्यो भन्दै थियो।
आफै खाएर केही गरे कि
एकछिन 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 बस्नु न यार।
होइन
त भनेको मान्ने कि नमान्ने बुढो?
यहाँको स्टाफ हो, गाड हो,
नाइटको गाड हो क्या। खाएर अघि पनि भित्र चाहिँ बल्ल बल्ल बाहिर निकालेर पठाइदिएको।
डेन्जर काटेछ।
अघिसम्म
म त कहाँ ऱ्यान्डम मान्छे आएर ल्याम्मा लड्यो होला भन्ने सोचेँ कि त्यहाँ बसिरहेको थिएँ म। बाइक सर्भिसमा दिएको बाइक कहाँ हुन्छ?
यही फेरि
खोइ तिमी एम्बुलेन्स बोलाउनु भयो हो?
बोलाएको हो, आएन।
एम्बुलेन्स होइन, पुलिस चाहिँ बोलाउनु पर्छ क्या।
पुलिस पनि बोलाउनु पर्छ। यो यहाँको गार्ड रहेछ नि, स्टाफ रहेछ, म त ऱ्यान्डम भनेको।
ए एम्बुलेन्स बोलाउने होइन नि, पुलिस चाहिँ बोलाउने हो, तिनीहरूलाई लाने हो।
पुलिस चाँडो आउँछ
ए हेलो
म भाइ हो, मैले भनेको मानेन, म
हेलो, सुन्नु न, यो हाउस अफ ब्रेक गर्नु पोखरीमा एउटा पुलिस पठाइदिनु न यहाँ।
भाँचियो कि भनेर हेरेँ मैले, के भयो भनेको मलाई यहाँकोले पिट्यो भन्छ। पछि फेरि हाम्रो स्कुटी
आफै लड्नु भयो अरे।
हो, त्यो होटल अगाडि लड्यो त्यो मैले अघि यहाँ अगाडि ढल्को
त्यहाँ नि सुन्दैछु,
मै त्यहीँ छु, पिटेको होइन क्या।
लड्न त्यहीँ लड्या हो, टाउको फुट्यो त्यहीँबाट हो।
एकजना कहाँ हो घर? हजुर
स्कुटर के ड्यामेज भएछ?
त्यही त भनेको त नि, यो सबै एकजनाले गर्नुभयो, कसलाई गराएँ।
पछाडिको त हो, पछाडिको नि हो।
पुरानो यता उ त्यो साइड चाहिँ रहेछ।
2 hours later.
गौरव है, तपाईँ के के सामान थियो मोबाइल अफ गरेर राखेर के कामै भएको छैन जस्तो तपाईँको?
हजुर हजुर, कसको मोबाइल अफ?
तपाईँको मोबाइल अफ अनि त्यो के ए गगन, तपाईँ त्यो 125को सर आउनुभयो हेर्नु त, के गर्नु भएन तपाईँ?
ला ए त्यो
के के सोध्नु पऱ्यो, काम गर्नु पाउनु भएन नि तपाईँले।
कुन
त्यो गौरव सरको त्यो मोबाइल मात्रै कति झऱ्यो, आठ मोबाइल पनि कम छ भन्नुहुन्छ नि, मोबाइल पनि कम छ भन्नुहुन्छ नि, गौरव सरकै 1000 एमएल मात्रै झरेको छ भन्नुहुन्छ नि। मोबाइल फेर्नु पाएन नि त उहाँको काम कम भयो भनेर कि गौरव सरको।
कहाँ कम छ? 1000 ml लेखेकै छु त यहाँ।
अनि के कम के गर्नु, सामान फेर्नु पर्यो भनेर फोन गरेको थियो नि।
एयर फिल्टर र त्यो ब्रेक सु अब अर्को सर्भिसिङमा अब
अहिले एडजस्ट गरिदियो हुन्छ, काम चल्छ नि उहाँको। ए मोबाइल
एयर फिल्टर त चेन्ज गर्नुपर्ने होला नि त नि, एयर फिल्टर त चेन्ज गर्नुपर्ने होला नि त।
उहाँलाई प्रब्लम हुन्छ त।
त्यही त म फोन गरेको थिएँ, मोबाइल स्विच अफ रहेछ होइन, ब्रेक सु पनि चेन्ज गर्नुपर्छ।
मैले यो नम्बरमा फोन गरेको थिएँ त मैले, उहाँले भन्नु भएन। बाइक नम्बर
यहाँ जबकर्मा टिपाको नम्बरमा चाहिँ फोन गरेको, मोबाइल स्विच अफ थियो होइन।
57 वालामा फोन गरेको थिएँ मैले। एयर फिल्टर चेन्ज गर्नु पऱ्यो नि त नि, समस्या हो नि।
के अरे
एयर फिल्टर त चेन्ज गर्नु पर्ला, किनभने 3000 कुद्दाखेरि त समस्या भइहाल्छ नि, धेरै समस्या हुन्छ।
त्यही त मैले फोन गर्नु लगा, स्विच अफ थियो कि अब त्यतिखेर कन्ट्याक्ट नगरिकन त फेर्न मिलेन नि त हामीले।
होइन मैले त्यही त, त्यही कन्ट्याक्टमा होला भनेर मैले यहाँ यो नम्बरमा पनि कल गरेँ, व्यस्त भन्यो, यसमा पनि कल गरेँ, पऱ्यो पऱ्यो।
त अब 1 रुपियाँको सामान फेर्दा पनि त पर्मिसन त लिनु पऱ्यो नि त। हो त्यही भएर मैले नफेर्दा कि अब कन्ट्याक्ट नभएपछि कहाँबाट फेरिदिने?
होइन होइन, यस्तो सर्भिस गर्न आएपछि फेर्न पर्ने कुराहरू त अब सोध्नै परेन, फेर्नै परिहाल्यो होइन।
होइन कि यस्तो हुन्छ कि यहाँ अब कस्टमरको अब कस्तो हुन्छ भनेपछि होइन, 1 रुपियाँको सामान त्यतिकै फेऱ्यो भने कन्ट्याक्ट नगरिकन होइन झगडा हुन्छ कि।
जस्तो लाइक अब एयर फिल्टर, मोबिल फिल्टर भनेर त नेसेसरी कुरा हो,
फेरि फेलाइदियो नि त एउटा भाइ।
त्यो त हो। अब रिजन दिएपछि त किन तपाईँको फोन उठेन?
एयर फिल्टर चाहिँ फेरिदिउँला होइन, ब्रेक सु चाहिँ अर्को सर्भिसिङमा फेर्नु।
ल एयर फिल्टर चेन्ज गरिदिनुहोस्, किनभने त्यो चेन्ज गर्नुपर्ने बेलाको सामान त चेन्ज गरेन भने त समस्या हुन्छ होइन। ब्रेक सु चेन्ज गर्न कति टाइम लाग्ला र सर?
कति टाइम लाग्यो र? ब्रेक फेरि छँदै छैन क्या फेरि, समस्या त्यसो फेरि सेफ्टीको कुरोमा पनि फेरि होइन। यहाँ देखाउँदैन, यहाँ देखाउँदैन कि बाहिर हिसाब गर्छ, यहाँ हुँदैन क्या, त्यहाँ हिसाब गर्छ क्या लाटा। खै खै अब त्यहाँ हिसाब गरेपछि थाहा हुन्छ यार। कति? 1200। सो टोटल बिल प्राइस चाहिँ 1200। यसमा मोबिल पनि मैले पहिल्यै चेन्ज गरेको थिएँ होइन, मोबिल परेन। र सर्भिस कार्ड मैले अलरेडी त्यो एएमसी गरेको थिएँ चार्ज तिरेर, एएमसी थियो, सर्भिसिङको पनि परेन। सर्भिसिङको पऱ्यो भए 600-700 कति पर्थ्यो, अनि मोबिलको त्यही 600-700 पर्थ्यो। भनेपछि 7 दुना 14 भनेपछि लगभग लगभग 3000 अराउन्ड पर्थ्यो होला। मैले जस सर्भिस भनेर सर्भिस आयो ल त्यही हो, यति पऱ्यो।